यो गाडी के गर्छ है, जाउँ है एकछिन ल, हामी जान्छौँ। दाइ मोबाइल हेर्दै चाहिँ यसो तर्नु भएन है, यसरी बाटो क्रस। पानी त छिटाए जस्तो लाग्यो त है, त्यहाँदेखि त गाह्रो पर्छ त फेरि। Hello guys, welcome to my vlog है साथीहरू। आज चाहिँ हामी सिन्धुलीबाट चाहिँ खुर्कोट जाँदैछौँ र खुर्कोटको यात्रामा हामी जाँदैछौँ। तर है पानी पर्ला जस्तो गरिरहेको छ, यता माथितिर हेर्न सक्नुहुन्छ एकदम पानी पर्न खोजिरहेछ। पानी चाहिँ नपर्दियोस् भन्ने हो, पानी पऱ्यो भने मैले भिडियो रोक्नुपर्ने हुन्छ, किन भन्दाखेरि मेरो वाटरप्रुफवाला चाहिँ अलिकति नपरेको हुँदाखेरि अलिकति समस्या हुनेछ हैन, भिडियो गर्न मिल्दैन। त्यही पनि यो क्यामेराको यो लेन्समा चाहिँ सबै पर्छ क्या, यो पानी परेपछि सबै त्यो लेन्समा बस्छ अनि भिडियो ब्लर ब्लर आउँछ। त्यही भएर चाहिँ मैले चाहिँ भिडियो खासै अलिकति बनाउन गाह्रो हुन्छ, त्यो हुनाले चाहिँ सकेभर पानी चाहिँ नपरोस् भन्ने हो। पानी परेन भने सजिलो हुन्थ्यो भन्ने कुरा हो है। अब गाडीहरू यत्तिकै हिँडिरहेको हुन्छ यहाँनिर, यसो अगाडितिर हेर्थ्यौँ, खाली छ भने गइथ्यौँ, नत्र भने नगइदिउँ, खाली रहेछ गइदिएँ है त म। धेरै टाढाको यात्रा त होइन, अब नजिकैको यात्रा हो होइन खुर्कोट जानलाई। तर पानीले चाहिँ एकदम मौसमले साथ नदेला जस्तो गरिरहेको छ क्या, त्यो एउटा चाहिँ टेन्सन छ होइन। भाइ मोबाइल हेर्दै चाहिँ यसो तर्नु भएन है, यसरी बाटो क्रस गर्दाखेरि यसो हेर्नु पऱ्यो गाडीहरू के आइरहेको छ, चुरोट तान्दै पुरै कुदाउँदै गरिरहेछ। अब फेरि यो बाटोमा हाइएस्ट फेरि यत्तिकै हो, हाइएस्ट त टनाटन यत्तिकै छ है। ओइ पानी त छिटाए जस्तो लाग्यो त है, त्यहाँदेखि त गाह्रो पर्छ त फेरि। हेरौँ let's see अब के हुन्छ है, पानी चाहिँ नपर्दै हुन्थ्यो भन्ने हो। यो लेन्समा पऱ्यो भने बर्बाद हुन्छ यार, भिडियो नै ब्लर ब्लर आउँछ क्या, त्यो पानीको थोपा चाहिँ त्यहाँ टाँसिँदो रहेछ क्यामेराको लेन्समा, त्यसपछि भिडियो खत्तम हुन्छ। आमामामा के हो यो ट्र्याक्टर त गोन्द्रेङ्गै भएर त त्यही हो है। फेरि जता जान लागिरहेछ त्यति पानी परे जस्तो पुरै कालो कालो अँध्यारो अँध्यारो निलो निलो हरियो हरियो सब गरिरहेछ क्या। अनि त्यो पनि एउटा समस्या, केही छैन। जाउँ अब कहाँसम्म भिडियो बनाउन सकिन्छ होइन, यसो बाटो बाटोमा लेन्स सेन्स पनि पुस्दै गरौँला। त्यही हो साथीहरू, आजको यात्रा चाहिँ धेरै लामो छैन, छोटै छ। यो गाडी के गर्छ है, जाउँ है एकछिन ल, हामी जान्छौँ। ल ठिक छ साथीहरू, हामी चाहिँ ढुङ्ग्रेबास आएर नि ढुङ्ग्रेबास कटिसकेका छौँ। अब अगाडिको तर अहिले बाटो खासै भिडभाड चाहिँ रहेन रहेछ है, गाडीहरू पनि अहिले कमै हिँडिरहेको छ जस्तो छ। पानी परिरहेको छ, राम्रोसँग बिपी हाइवे चाहिँ बन्द छ नि त, त्यति राम्रोसँग चलिरहेको छैन, बाटोहरू पनि एकदम राम्रो छैन कि भनौँ न। गाडी कुदाउन चाहिँ अलिकति मान्छेहरू ट्राभल गर्ने गाडीहरू चाहिँ, यात्रा गर्ने गाडीहरू चाहिँ अलिक यहाँबाट खासै कुदाइरहेको छैन। यसको बिपी हाइवेको विकल्पमा चाहिँ तपाईँहरूले चाहिँ उता मदन भण्डारी हाइवे हुँदै हेटौँडा हुँदै चाहिँ जान सक्नुहुन्छ होइन, त्यता पनि बाटो राम्रै छ। बाइकहरूलाई चाहिँ उतैबाट जान सजिलो हुन्छ, किन भन्दाखेरि तपाईँ यहाँ कुदाउनु हुँदाखेरि गाडी बिग्रिन्छ, एक लट बिग्रिसकेपछि बनाउनै पऱ्यो। त्यताबाट गयो भने तपाईँले यताबाट जानुभन्दा 15-20 किलोमिटर त्यस्तै अलिक बेसी पर्छ होला, 20-25 किलोमिटर धेरै परिहाल्यो भने त्यति पर्छ होला। त्यतिले तपाईँहरूलाई खासै फरक पर्दैन, गाडी जोगिन्छ। एक लिटर तेल 100-200 रुपियाँ एक्स्ट्रा खर्च हुन्छ नि, धेरै भए पनि 20-25 किलोमिटर त ट्राभल गरिहाल्छ नि होइन, 200 रुपियाँ चाहिँ खर्च हुन्छ। त्यो चाहिँ तपाईँ त्यति खर्च भएर तपाईँ गाडी बनाउनु पर्दैन भने, गाडीलाई चाहिँ अलिक मेन्टेन गर्नु पर्दैन भने, किनभने सक्करहरू सबै खराब पारिदिन्छ क्या, एकचोटि बनाउनु पर्ने नै बनाउँछ क्या। यो बिपी हाइवेबाट हिँड्नुभयो भने चाहिँ बाइक भयो भने गाडीहरू भए पनि अझै गाडीहरूलाई त किन भन्दाखेरि अलि बिस्तारै कुदाउने हुन्छ, गाडीहरूलाई चाहिँ खासै फरक पर्दैन, बाइकहरूलाई चाहिँ हो मेन चाहिँ।
त्यही हो है साथीहरू, पानी हल्का छिटाइसकेको छ है। I hope यो क्यामेरामा चाहिँ नपरोस्, परेको छैन होला भन्ने लागिरहेको छ होइन। क्यामेराको लेन्समा परेको छ भने चाहिँ म केही भन्न सक्दिनँ। मैले अलि अगाडि गएपछि मैले भिडियो रोक्नै पर्ने हुन्छ होइन, चाहेर होस् या नचाहेर होस् त्यो गर्नै पर्ने हुन्छ। अलि धैर्य गरौँ है साथीहरू, ओभरटेक गर्ने बेलामा चाहिँ हेरेर मात्र नहेरिकन यसै चाहिँ ओभरटेक नगरौँ होला। अनि पानीले हामीलाई साथ दिएन जस्तो लाग्यो है गाइज। अब खै के हो पनि भिडियो रोक्नुपर्ने अवस्था आउने आएको हो कि के हो पनि त्यो चाहिँ थाहा भएन मलाई। अब भिडियो रोक्यो भने अब जानु त पर्ने नै छ, भिडियो रोकेर भिडियो गर्दै चाहिँ जान सकिँदैन, तपाईँहरूलाई त बिपी हाईवेको बाटो देखाउन सकिँदैन, तर जानु चाहिँ हामी जान्छौँ। त्यस्तो हो होइन। हल्का पानी हल्का घट्छ कि भन्ने मैले यसो आश राखेको छु भनौँ न, यता तलतिर मात्र पानी पऱ्यो हो कि भन्ने हिसाबले चाहिँ। ल यस्तै छ गाइज, पानीले हल्का के गर्छ भन्ने कुरो हो। पानी छिटाइरहेको छ क्या, मेरो लेन्समा परेछ कि छैन भन्ने कुरा हो। अब म एकछिन अलिकति अगाडि पुगेपछि रोक्छु, अनि त्यसपछि थाहा हुन्छ, म हेर्छु कस्तो छ लेन्समा कतिको असर परिरहेछ होइन, पानीले कतिको दिइरहेछ अलिकति क्यामेरातिर। अब हिँड्ने बेलामा यस्तो पानी परिदिन्छ अनि गाह्रो भइहाल्छ है, के गर्ने समस्या छ हौ, बर्खाको बेला छ, पानी पर्छ, के गर्नु गाह्रो छ हामीलाई पनि। हेरौँ न के हुन्छ, अलि अगाडिसम्म जाउँ, रोकेर हेरौँ ल। अलि अगाडिसम्म जाउँ, त्यसपछि हेरौँ ल।